1, 2, 3, go.
ला बल्ल चाहिँ फोटो है। ल ताली बजाउने फेरि हेर न। करेन्ट चाउचाउ पकाउने तयारी हुँदैछ हाम्रो चाहिँ आज। करेन्ट चाउचाउ नखाएको निकै दिन भयो, आजको तरकारी चाहिँ करेन्ट चाउचाउ होला जस्तो छ। यहाँ हाम्रो करेन्ट चाउचाउ टक्क तयारी हुँदैछ।
होइन, राम्रो त राम्रो बनाएको थिएँ कि छातामा लाएर त नभए त आफै पाउँछु म भोलि। आउँदैन ऊ, उसको गाडी सुविधा भएछ कि त।
कहाँ हुनु?
अनि भात पनि आउने त्यही खाने हो, सब्जी ल्याउँछु सादामा त बाँच्दैन।
त बाँध्दैन के?
त्यो के उहाँको मान्छे हेरेर गरेँ बालै भएछ हौ। म झन् साह्रो थप्पा लिनु लगाएको हिजो
प्लास्टिक ल्याउनु पाएको छैन, ल जाउँ अब सुत्नु।
कमेडी भनेर लेखेको थियो अनि
कतिवटा हुन्छ यसको चाहिँ?
हुँदो होला भाइ, 30वटा जति छ।
यसरी खेले भिडियोमा।
तर ठुल्ठुलो त एउटाले पुग्छ होला है एक बान त।
हजुर, एउटैले कडा नआउँदो लाग्छ नि।
मम्मी नाना कुर्छ।
ए माथिपट्टि माथिपट्टि।
अफिसर कुर्छ।
बनाउनुको लागि चाहिँ हेर्नु कामदारहरू यति चाहिन्छ, धेर चाहिँ होइन।
लगाइदिन्छु फेरि।
ए बन्दाखेरि ए अङ्कललाई त्यसो नगर्नु न,
लागेन।
खत्रोले हान्दो रहेछ फेरि, फुटाइन्छ नि फेरि म त। खै फुटाउँ यो, खै त यहाँ फुटाउँ, अघि जस्तै उडाउँ न।
एकै लाति
फुटाउँछु। फुटाउनु।
यहाँ लिएर फुटाउँदा हेरौँ कसरी फुटाउँदो रहेछ हेरौँ।
फुटाउँछु।
रजिन फुटाउँदा ल हेरौँ,
म त फुटाउँछु।
त्यहाँ फुटाउँदा हेरौँ ल, कसरी फुटाउँछ हेरौँ त ल।
1, 2, 3।
खोइ खोइ फुटाएको ल फेरि, ल
बाक्लो रहेछ। बाक्लो।
फेरि फुटाउ ल। खोइ 1 2 3 को
1, 2, 3, go.
ला बल्ल चाहिँ फोटो है। ल ताली बजाउने फेरि हेर न यता।
प्रक्रियाहरू चाहिँ भाइ यता देखाउनु।
भोलि
मर्चा बनाउने प्रक्रियाहरू
हिजो पछि त नि भन्छ फेरि। अनि सुन, अनि फेरि के पछि अनि अर्को
जानु भएको छैन।
भैँसीको पिलो देउसुरे।
हामी चाहिँ टक्कसँगले यहाँ करेन्ट चाउचाउ बनाउँदैछौँ।
करेन्ट चाउचाउ रेडी हुँदैछ।
यहाँ क्यामेरा बनाउँदैछ फेरि। करेन्ट चाउचाउ पकाउने तयारी हुँदैछ हाम्रो चाहिँ आज। करेन्ट चाउचाउ नखाएको निकै दिन भयो, आजको तरकारी चाहिँ करेन्ट चाउचाउ होला जस्तो छ। 3x भएको चाहिँ अलिक ठिक हुन्छ, 2x मात्रै भयो।
हजुर।
यो टक्कै यहाँ चाहिँ काटेर हाल्नुपर्छ। यता हुनुहुन्छ हाम्रो क्यामेराम्यान माइला भाइ। यहाँ हाम्रो करेन्ट चाउचाउ टक्क तयारी हुँदैछ।
बिरालो यहाँ दुईटा बसिरहेछ कि टक्क।
अँगालो मारेर बसिरहेछ बिरालो।
छ मलाई छेउमा बनाउनु पऱ्यो।
आमाको हिजोको चटपटे के अरे चाउमिन खाइहाल्यो, आज जाँड खाउँ न त अब आमाको हातको।
यो त खोलेर होइन, राम्रो त राम्रो बनाएको थिएँ कि छातामा लाएर त नभए त आफै पाउँछु म भोलि म
हेर्दा राम्रो तर खाँदा नराम्रो भयो नि त। तर मिठो चाहिँ मिठै थियो, तर अलिकति लिटो जस्तो भयो।
खाँदाखेरि भोलि बनाउँछु म, भोलि म बनाउँछु खाना राम्रो खाना भोलि बनाउँछु।
आमा यहाँ जाँड छान्नु हुँदैछ, मकैको मिसिएको जाँड आएछ, पिरो हुन्छ यता।
के के खान्छ होला है दुईजनाले? यी कस्तो मिठो जान्छ झोलै। तिनजना बसेर खाएको नि हिजो। यो पनि आउँछ कि भनेर आश पनि गरेँ, जाति आएन त।
म हिजो नि नेपालदेखि फर्केको।
अँ आउँछ होला, आउँछु भनेको थिएँ नि त, आउँछ होला भनेर चाउमिन त पकाएँ, चाउमिन त चाउमिनै भयो।
आमाले हिजो स्पेसल चाउमिन खुवाउनु भयो,
मिठो त मिठो थियो नि हौ।
मिठो थियो तर अलिकति लिटो भयो।
होइन, तातैमा राखेँ क्या उमालेर, ए उमालेर धोइवरी धोएर पनि जालीमा राखेको।
म नानालाई मजाले करेन्ट चाउचाउ खुवाउला भनेर अस्तिदेखि सोचेको, 3x मात्रै पाइयो, 3x भएको ठिक हुन्थ्यो, तर दामी देखियो है।
हजुर दाइ,
टक्कसँगले अब
के ल्याउँछु म अब पठाउनु म
करेन्ट चाउचाउ रेडी भइसक्यो अब।
रेडी भयो।
ल्याउँछु र भात पनि दिलाउने, त्यही खाने हो। सब्जी ल्याउँछु, चारजना त हो।
ल जानु लिएर आउनु, दिउ आपालाई दिएर आउनु, दिउ पनि लिएर आउनु नानालाई। दुईवटा अघि भात त धेरै नपस्किन्न,
अलि खाऊ न, नाना भोकै छ।
होइन, अहिले खाइयो भने मात्रै आमा लाउनु।
यता खाऊ नै
होइन, अहिले खायो भने थपेर खाँदा हुन्छ नि त।
र त जस्तो आएको त।
म जाँड पस्किन्छु।
उखुले पनि भात खाने बेला भन्ने थाहा पायो।
अँ खाऊ न त एउटा।
यिनीहरू त पनि हाम्रो लागि चाहिँ जाँड तयार हुँदैछ यहाँ।
कुच्चा
जाँड नखाने दिउ
जाँड जाँड दियो टक्क।
कोदो पनि एउटामा तिनवटा एउटामा दुईवटा मात्रै परेछ।
तिनवटा तिनटै छ दाइ।
यो सानो परेछ एउटा, ठुलो छ। यता झुन्डेर भुइँमा ठोकिसक्यो।
ए कता हौ?
अझै ढोका सिधा मात्रै चल्दो रहेछ।
अँ त्यहाँ चल्छ क्या, यहाँ पनि चल्छ क्या।
थाहा
यहाँनिर बस्नु यहाँनिर चल्छ नि।
हेर्नु नि यहाँले मलाई यता मलाई म अब हेर्छु,
ए
तपाईँलाई चाहिँ
म त अलिकति खान्छु।
थाल ल्याउनु पर्छ नि त।
ओ यहाँ
केमा खानु?
म गोडोमा खान्छु, लु म यसमा खान्छु अलिकति।
उता जाऊ तिमी,
खाँदा नहुने हो, अब खाइदिनु पऱ्यो त है।
उमा खान्थ्यो नि, खानु हुँदैन थियो।
आज बाँड्नु पऱ्यो नि त,
बाउले बार्नुभयो, तपाईँले खाइदिनु।
आपाले बारिहाल्यो। हाम्रो त भोलि पर्सि बार्छ बार्दैन के।
बाँड्दैन त्यो के उहाँको मान्छे
ऊ गिलासमा छ होइन, हामी जाँड खाने हो नि त।
त। ए
खानु न भाइ, न खानु थाल्नु
हजुर ए हुन्छ खानु न,
ए माइला साइला ल एउटाले
हजुर।
मिठो रहेछ छैन, चेस गरौँ न जाँड पनि।
ए म त खाइ पो सकेँ दाइ।
ए जाँड भयो भने चेस गरौँ।
यहाँ चल्छ क्या ठुली। यहाँ बस्नुपर्छ कि दिन रातैभरि चल्छ। दिउँसो पनि यहीँ हेर्छु, 12 बजीसम्म हेर्छु,
10 बजीसम्म आमा यहीँ हुनुहुन्छ अचेल त।
10-11 बजीसम्म हुन्छु यहाँ। अनि कोही त अस्ति त 1 बजेछ भन्थ्यो बाउले, 1 बजे बजेन।
बेलुका राम राम।
रातिको हेरेर गरेँ 12 बजेछ होला हौ।
12 बजीसम्म यहाँ बस्ने भनेको चाहिँ
पिरो बछ
पिरो भएछ। खोर्सानी त लागेको थिएन त। माइला चाहिँ कस्तो भयो? माइला कस्तो भयो?
हजुर ठिकै छ दाइ।
भात नराख हौ, भात
भात नलाई त नखाने भएछ
नानालाई आज तरकारी त्यत्तिकै भयो।
खाँदैन
होइन,
ए
होइन।
यही ठिक छ भाइ।
म सिकुडी पनि थियो कि बेलुका आयो तल गएको पनि थाले।
होइन,
मलाई चाहिँ करेन्ट चाउचाउ भएपछि केही चाहिँदैन,
हाम्रो माइलीलाई पनि के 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 बनाएर खानु मन लाग्यो गर्छ त्यस्तो।
म त साह्रो कहिले आएको हिजो।
छिटो खाइसकेको छ यिनीहरूले भात त। ल सुतौँ है।
ल ल ल
हुन्छ भाइ, यहाँ दोहोरी
ऊ आमा मोबाइल देखाएको हेर्नु न फेरि,
नाना देखाइदिएको क्या,
माथि गएर माथि गएर हेर्नु न, माथि पनि चल्छ।
एक बढेर जान्छु नि आज।
ल सुत्नु है नाना
हुन्छ भाइ।
ल ल सुत्छु आज।
आमासँग। माइला भाइ जाउँ है हामी, औषधि खानु है आमा।
हजुर दाइ हुन्छ।
ल ल म लिएर जान्छु, खाएर जान्छु।
ल सुतौँ है आमा, ढोका तानिदिएको छ, आमाहरू माथि सुत्नुहुन्छ होला।
ऊ त्यो मान्छे मलाई हेर्नु त्यसै म
ए माइला भाइ
हजुर दाइ।
पड्काउने कि नपड्काउने अहिले?
अहिले त कराएको छैन नि, करायो भने
नभए त माइलाले पड्काइहाल्नु नि त यहाँ।
अघि कराउँदै थियो, माइलालाई बोलाएर
हजुर
ल सुत्नु जाउँ होइन, ल हिँड्नु।
हुन्छ दाइ जाउँ।
यो पनि म माथि कोठामा लगेर राख्छु एक दिन।
त्यही त यो तिहारको माथि
ह्याप्पी तिहार। प्लास्टिक ल्याउनु पाएको छैन। ल जाउँ अब सुत्नु। आजदेखि चाहिँ दिन उग्रिन्छ कि भन्ने आश हो। ल आउनुहोस् है। अब टक्कसँगले हामी सुत्न जाँदैछौँ।
दिन लागिसकेको छ है अन्त।
अब चाहिँ दिन उग्रिन्छ भन्ने आश हो। के के हुन्छ थाहा हुन्न। आज करेन्ट चाचा खाइयो, ज्यान बनाइयो। ए झन्डै ठोक्यो।
अलैँची त खतरा गनाएर
अलैँचीको त मक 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 बास्ना त यस्तो मिठो आउँछ नि बास्ना यहाँनिर। अलैँची बारी पनि अलैँची राखेको ठाउँमा आउनुपर्छ, यस्तो मिठो बास्ना आउँछ। जमिन हाम्रो अर्कै काम छ उता। टक्कसँगले अब सुत्नुपर्छ। यस्तो मिठो मिठो बत्ती बाल्नु त बाहिर।
ल घोप्टेको रहेछ त माडै
नमस्कार। के
यो धुपौरोको उसले घोप्टेको रहेछ त माटो।
के लडेछ? ल अब हामी पनि सुत्छौँ। आज त करेन्ट चाउचाउ खाइयो। हामीले त नुन खानु मिल्दैन भन्नुहुँदैछ, तर बाबा भएको मान्छेले नुन खानुपर्छ भनेर नुन खानु चाहिँ हुन्छ भन्ने कुरा भयो। अनि हाम्रो दाजुभाइ नजिकको घरकै दाजुभाइ खस्नु भएको अरे। अनि घर के गर्नु, दुःख गरेपछि नुन नखाइकन सुत्नु मन नलाग्दो रहेछ। अब हामी पनि सुत्छौँ। ल साथीहरू भोलितिर भेटौँला।